तँलाई चाहिँ मेरो मन छ कहिल्यै माया लागेन होइन नि?
निकै छ। किन लाग्दैन रे हजुरले पो
कसम हो। जे भने नि दिदीलाई एउटा रेस्पेक्ट, एउटा इज्जत चाहिँ गर्छ, डराउनु यति चाहिँ पर्छ नि त दिदीदेखि होइन र। भैँसी स्वार्थी भैँसी कहिल्यै फोन गर्दैन।
स्वार्थी छैन है हो।
तँलाई जति फोन दिए नि त्यही हो, एउटा आइफोन पनि दिएको यसलाई, त्यो पनि त्यही हो।
भगवानले गरेर बाउआमा बिर्सिसकेको थिएँ। भगवानको शरणमा गइसकेपछि बहिनी आउँदा बाउआमाको झल्को आउँछ, आँखाबाट आँसु आउँछ होइन।
अनुहार हेर्दा बाबाआमा याद आउँछ साँच्ची?
आमा त याद कस्तो थियो अनुहार थाहै भएन, बाबाको चाहिँ आउँछ,
बाबाको चाहिँ याद, हजुरबाको नै आउँछ होला तँलाई त।
हजुरबाको पनि आउँछ।
घरमा रमझम छ, अघि नै देखाउन पाए झनै रमझम हुन्थ्यो, यता हग्दै म त फेरि जे हो त्यही भन्ने बानी छ, हेर्नु म स्ट्यान्डर्ड मेन्टेन गर्न आउँदैन। छोरी जस्तै छ राम्री क्युट, छोरा भए त अलिक सेक्सी सेक्सी हुनु।
हिजो त्यो आई म कति रोएँ, तर त्यसलाई मैले देखाउँदिनँ क्या। कुनै कुनै बेला त आँसु आइहाल्छ, कुनै कुनै बेला चाहिँ म देखाउँदिनँ क्या त्यसलाई, किनभने त्यो पनि रुइहाल्छ नि त।
म एकदमै खुसी छु गाइजहरू, के को उपलक्ष्यमा भन्दाखेरि एकदमै सरप्राइज छ होइन। अनि मेरो चाहिँ बहिनी आएकी चाहिँ काली हप्सिनी, अनि अहिले फेरि यहाँ केही म हिमेश सरले एकजना छोरा ल्याउनु भएको नि, माइसा र छोरा हेरेर चाहिँ त्यस्तै नै लाग्यो क्या मलाई। कस्तो लाग्यो भन्दा ऊ कालो ऊ गोरी, अनि त्यसपछि कस्तो हुन्छ भने गोरो मान्छेलाई चाहिँ जे लाए पनि खुल्छ क्या, अनि कालोलाई चाहिँ अलिक धमरधुस्स देख्छ मेरो बहिनी जस्तै। मेरो बहिनी रिसाउने, त्यही भएर मैले भनेको जे भने नि दिदीलाई एउटा रेस्पेक्ट, एउटा इज्जत चाहिँ गर्छ, डराउनु यति चाहिँ पर्छ नि त दिदीदेखि होइन र। त्यही भएर फेरि मैले त्यसलाई त्यो मेरो बानी थाहा दिदी जोक गरिरहेको छ भनेर धेरै उ गर्ने होइन, म लिन जाँदैछु दिदी, उहाँ आएर बसी चाहिँ अघि उता गएको थियौँ, यहाँ आएर उता फर्की कि के गरी त्यसलाई सोध्नुपर्छ के के लिएर आई बहिनीले, तर के पाउँछ र गाउँमा केही छैन खडेरी। अब जानुपर्छ बहिनी लिनलाई साथीहरू, आउनु यस्तो नाच्दै नाच्दै जाऊँ। ए एउटाले यताबाट पिटे हान्ने, एउटाले यताबाट पिटे हान्ने, ऊ एउटाले उताबाट बक्सिङ हानिसक्यो लुरेले फेरि। भैँसी स्वार्थी भैँसी कहिल्यै फोन गर्दैन, मैले फोन गरेँ मात्रै हो।
स्वार्थी छैन है।
यो चाहिँ मेरो मोटे भिनाजु के आमामा हाँसे नि,
होइन के दुब्लाएको साँच्ची अहिले त
स्लिम भएको के स्लिम,
अब मासु नै खान छोडिसक्यो, अदुवा लसुन सब छोडिसक्यो।
हो र। मासु त मैले पनि छोडिसकेँ भन्दा नि मासु म चाहिँ खाँदै खान्न मैले नि,
यो नि दुब्ला खाने। हामी कति मोटा थियौँ दुइटै। म नि खान्न, मलाई त मासु देखे उल्टी आउँछ।
मलाई त्यस्तै हुन्छ।
ल के जाउँ त अब हामी?
ल हामी लिन गएको हेर त, यहाँ आइसक्यो।
को त हो
Let's go guys, let's go.
यहाँ माइला हेर्नु भनेर कति बेसी
कोसेली निकाल त मोटी, कोसेली निकाल।
छोड्या के छैन। कसैले बाबु जा कोसेली ल्याइदे,
ए मोटी कोसेली ल्याउनु रे
त्यो झोलामा प्लास्टिकमा भएको कोसेली।
छिटो।
माइसालाई केरा किनिदिनु, माइसालाई मनपर्छ भन्थिस् त तैँले।
यो मोटीले त कस्तो बिर्सिन्छ मलाई त बर्थडे। ओ उठ
बाहिर के बाहिर झोला पनि बाहिरै छ।
मर्छु हो म त। जा कोसेली ल्या। माइसा जी गर न आन्टीलाई, आमालाई जी गर, बाबा जी गर पहिला, अनि पापा खाने।
खै मलाई जी गरे ए यहीँ राख ल, कति धेरै छ।
वाउ बनाना कोसेली बनाना, मलाई ल्याउ न लुरे एउटा।
म्यागीलाई
ठुलमामीको नाम के हो लुरु? भन न एकचोटि लुरु, भन न ठुलमामीको नाम के हो
भन नि त, बहिनीलाई देऊ भनिदेऊ त ल, ल ठुलो नाम भनिदेऊ त ल।
भनिदेऊ त, भनिदेऊ। कसम भोलि स्विमिङ जानुपर्छ कट्टु स्विमिङको खाउछु।
छिटो गाजर दाइ यहाँ छोड्नु लाग्यो,
ल
यहाँ निकाल्न लाग्छ कि उता ठुलो मम्मीलाई सुन्ने भन्न
ए अलिक ठुलो स्वरले भन क्यामेरामा हेरेर।
ल भनिदेऊ त ल।
मेघा रे अहिले चाहिँ आएछ मेघा रे। फेरि हामीले बिहान भर्खर कुरा गरे है, यो नयाँ ल्याएको बाबुको स्वर चाहिँ ठ्याक्कै लुरेको जस्तो लाग्ने गरी गरी भन्दै कुरा गरेको थियौँ के। अनि के छ त मोटी तेरो हालखबर?
आज ल्याएको, आज ल्याएको
यता खिच न मोटीको हालखबर सोधौँ। के छ मोटी तेरो हालखबर? तँलाई चाहिँ मेरो मन छ कहिल्यै माया लागेन होइन नि?
निकै छ। किन लाग्दैन रे हजुरले पो मेरो बारे केही थाहा हुन्न, हजुरको बारेमा त सबै मैले मोबाइलमा हेरिरहेको हुन्छ।
कसम हो।
अनि
अनि त फोन गर्न सक्दिनस्। एकचोटि मैले फोन उठा के अरे गर्दाखेरि त्यत्रो उहाँदेखि म कम आएको बहिनी आउँछ भनेर तेस्रो दिन टिका।
त्यतिखेर त अब
मलाई त कम चित्त दुख्यो, कति दुःखले आएको हिमेश सरलाई पनि थाहा कति दुःखले आएको हो।
घरमै टिका लाएन अनि
त्यतिखेर यिनलाई फोन गरेर टिकट यहाँ पाउँदैन, त्यहाँ पाउँदैन, त्यहाँ पाउँदैन, कम दुःख लाग्यो त्यतिखेर मलाई, सबसे दुःख। म चाहिँ मेरो बहिनी आउँछ दसैँमा भनेर कोही छैन भनेर सुपा देउराली पनि भगवान्को भक्त देउराली दर्शन नगरी त्यसको नि को छ र भनेर दौडिँदै दौडिँदै बहिनी त फोनै उठाउने, फोन हान्छु फोन, कम चित्त दुख्यो।
फोन त अब ज्वाइँसँग हुन्छ, ज्वाइँ कहिले पाली भित्ता कहिले बुहारी भित्ता हो।
तँलाई जति फोन दिए नि त्यही हो, एउटा आइफोन पनि दिएको यसलाई, त्यो पनि त्यही हो,
आइफोन त चार्ज गर्दा गर्दा पड्केर आगो बोल्या त।
अर्को नयाँ किनिदिएको त्यो पनि त्यही हो, अब एउटा छ त्यो दिन्छु त्यो पनि त्यही हो,
ऊ ऊ ऊ त्यसले डिस्प्ले फालेको
अब एउटा फोन छ त्यो पनि दिन्छु, हेर्नु अर्कोचोटि आउँदा त्यो फोन पनि हुँदैन।
के गरौँ त ऊ।
ओके गाइस, फाइनली हाम्रो घरमा रमझम छ। अघि नै देखाउन पाए झनै रमझम हुन्थ्यो, यता हग्दै खाँदै। म त फेरि जे हो त्यही भन्ने बानी छ, हेर्नु म स्ट्यान्डर्ड मेन्टेन गर्न आउँदैन। यो मोटी हाँस्दैछ थोती होइन। लुरु पलेटी कसेर खाऊ के, पलेटी कसेर खाऊ लुरु, लुरी पलेटी कस, लुरी लुरी छोरी, लुरी छोरी, लुरी छोरी, छोरी, ल छोरी त बोल्दैन यहाँ, के भयो।
राम्रोसँग बस्नु छोरो।
अनि यता खाँदैछन्, यता खाँदैछन्, बाउनीले खाँदैछ, बाउनी हो उसको नाम चाहिँ फेरि बाउनी, बाउन के तातो छ आफै खाने रे। यता छेत्री, यता बाहुन, यता के हो, यहाँ त तिनवटा तिनवटा जात जाति मिक्स भएछ क्या। यता फर्क के तिमी धेरै स्वाङ नपार छोरी, छोरी जस्तै छ राम्री क्युट, छोरा भए त अलिक सेक्सी सेक्सी हुनुपर्छ होइन, छोरा भए त अलिक सेक्सी सेक्सी हुनुपर्छ नि त। लुरे त क्युट छ, अनि के भन्नु मैले, ल भन्नु त, क्युट त केटीहरू मात्र हुन्छ नि होइन। पुरा लजाइरहेछ के कतिवटा गर्छ जिस्केको है यो मेरो छोरालाई जिस्काएको मैले। अनि यस्तै हो, तिनवटा जात जाति खाँदैछन्, बाहुनी, छेत्री, लुरु तामाङ है, लुरु तामाङ हो, तामाङ, छेत्रिनी, बाहुनी, अनि यो चाहिँ छेत्रिनी तामाङनी यो थोती चाहिँ, अनि यता चाहिँ बाहुन छेत्री। ल ऊ के बोकेर यता दादालाई देऊ, यता दादालाई देऊ छोरी,
त्यो दादालाई दिए नि हुन्थ्यो नि, नजिकै बसेर दादालाई।
नदेखि होला नि, यता देऊ। ल तिमी खाऊ, तिमी खाऊ छोरी, खाऊ मेरो बाबु खाऊ, मेरो मुटुको टुक्रा बाहुनी। फुफू गर्नु पर्छ नि, अब सिक्न पर्छ 3 वर्ष। यस्तै रहेछ फेरि तातो भयो।
तातो भए यहाँ मम्मी आउने हो र? आउनु त।
तिमीलाई चाहिँ तातो भयो तिमीलाई नि, तिम्रो नि हल्लाइदिनु पर्छ हो।
ओके गाइजहरू है, हिजो बहिनी आई होइन, बहिनी आउँदाखेरि चाहिँ मलाई चाहिँ के हुन्छ भने लाइक आमा बाउ नै घरमा आएको जस्तो फिल हुन्छ क्या, किनभने हामी दिदी बहिनीको ए बच्चाहरू, बाबा बच्चाहरूलाई नबोल्नु भन न। अनि त्यसपछि बहिनी आउँदाखेरि चाहिँ मलाई घरमा चाहिँ त्यही हुन्छ कि आमा बाउ नै आएको जस्तो फिल हुन्छ होइन। अब दसैँको टाइममा बिचमा चाहिँ अब मलाई चाहिँ अलिकति रिस उठेको थियो, किनभने म आन्टीको घर गएँ, मेरो बहिनी आउँछु भनी दसैँमा टिका लाउन, अनि मैले सोचेँ मेरो बहिनीको नि को छ र म जानै पर्छ भनेर। प्लिज इग्नोर है, सबै यो भत्ता अब तुङ्ग छ कि आज भर्खर मर्निङ भर्खर उठ्यो हो नि त, त्यसैले। अनि मेरो बहिनीको पनि को छ र भनेर म उहाँदेखि सुपा देउराली दर्शन गर्न मन हुँदा हुँदै नै आएँ नि त। अनि त्यसले फोनै उठाएन कि, फोन नउठाएर दिदी म आउँदिनँ भने भए पनि कुरै सकिन्थ्यो। त्यही भएर अब रिसको झोकमा मैले के के भने भने, तर जे भए पनि मेरो बहिनी हो, I love my बहिनी जस्तो भए पनि होइन। अनि त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने नराम्ररी नलिदिनु होला होइन, किनभने त्यसको त म आमा भने नि मै हो, बाउ भने नि मै हो, जे भने नि मै हो नि त होइन। मेरो बहिनीको लागि मैले कति सोचेको छु, कति माया गर्छु त मलाई थाहा। हिजो त्यो आई म कति रोएँ, तर त्यसलाई मैले देखाउँदिनँ क्या। कुनै कुनै बेला त आँसु आइहाल्छ, कुनै कुनै बेला चाहिँ म देखाउँदिनँ क्या त्यसलाई, किनभने त्यो पनि रुइहाल्छ नि त। अनि म नै रोएँ भने त त्यो कमजोर, अझ त्यो बाठी छ म भन्दा, म रोएँ भने दिदी रुन्छ भनेर लुकाउँछ त्यसले बरु होइन।
त्यही भएर त्यही हो, खानदानको नाममै एउटा दिदी बहिनी छौँ होइन, त्यही भएर पनि उसको धेरै माया लाग्छ। अनि त्यही हो, अब म के भनौँ, खालि त्यही हो त्यही हो भन्न मात्रै आउँछ होइन, कुनै बोल्ने शब्द नै छैन। यो दिदी बहिनीको माया हाम्रो चाहिँ अरूको होला नहोला कति प्यारो छ भनेर। अब म दसैँमा आउँदिनँ भन्न उसलाई डर लागेछ फेरि मदेखि, दिदीले कराउँछ कि आउँदिनँ भन्दा भनेर। आउँदिनँ भन्दा किन कराउनु, उसको नि काम हुन्छ के हुन्छ होइन, अनि डराउने क्या मदेखि जात्रै डराउन त डराउँछ। अनि मलाई नि एउटा रेस्पेक्ट हो नि त आफूभन्दा ठुलोको अगाडि डराउनु भनेको। अनि त्यसपछि खुसी लाग्छ कि मलाई इज्जत गरेको त हो नि बहिनीले, मदेखि डराएको भनेको जस्तो लाग्छ कि, त्यो कुराले चाहिँ खुसी लाग्छ। अनि अब त्यही हो, अब सानै छ आफूभन्दा, अब भिडियोमा देखिहाल्छु के फोन गर्नु भन्छ, अनि सम्झाउँछु उठाउने गर फोन, आफूले त गर्दिनस् भनेर। तर नि अब के भन्नु है, म के नै शब्द छैन भन्नलाई। I am very happy. अनि त्यसपछि बहिनी भगवान्ले गरेर बाउआमा बिर्सिसकेको थिएँ, भगवान्को शरणमा गइसकेपछि बहिनी आउँदा बाउआमाको झल्को आउँछ, आँखाबाट आँसु आउँछ होइन। कस्तो फ्यामिली कस्तो भयो, मुख पनि धोएको छैन उठेर म त है। अनि बहिनीलाई देख्यो भने बाबाको झल्को आउँछ, हजुरबाको झल्को आउँछ, धेरै कुराहरू झल्को आउँछ है। म मान्छेलाई सोध्छु है, मलाई देख्यो भने बुवा मम्मीको याद आउँछ कि नै भने के भन्दो रहेछ भन है। मान्छेलाई सोध्छु है त गएर, मलाई देख्यो भने बाबा आमाको याद आउँछ कि आउँदैन भनेर सोध्छु है। धेरै सोध्यो भने रुन्छ के त्यो पनि फेरि है। मन्सा मलाई देख्यो भने बाबु आमाको याद आउँछ कि नै तँलाई?
आउँछ।
भन्न, आउँछ कि नै?
आउँछ नि, आउँछ।
मलाई मेरो अनुहार हेर्दा बाबु आमाको याद आउँछ साँच्ची?
आमा त याद कस्तो थियो अनुहार थाहै भएन, बाबाको चाहिँ आउँछ।
बाबाको चाहिँ याद, हजुरबाको नै आउँछ होला तँलाई त।
हजुरबाको नि आउँछ, हजुरबाले नै हुर्काएको।
मलाई त्यस्तो अनुहार देख्यो भने फेरि माया लाग्छ अनि फेरि रुन मन लागिहाल्छ क्या। अनि त्यही हो साथीहरू है, यसको अनुहार देख्यो भने बाबुआमाको लास्टै याद आउँछ। मेरो पनि बाबुआमा भइदिएको भए भन्ने हुन्छ। अनि अब पहिला त अलिक बुद्धि पनि थिएन नि त, अब अलि ठुलो हुँदै 33-34 वर्ष हुँदै गइसक्यो, अहिले त बुद्धि नआएर कहिले आउनु होइन। अनि लास्टै माया लाग्छ कि यसको, खोइ किन किन मैले भन्छु अहिले ऊ भिनाजु यहीँ छन्, मैले मसँग 2000 हुँदा रुम भाडा तिरेको थिएन, मैले 1500 पठाएँ भने जति रिस चाहिँ छ आफ्नो ठाउँमा, रिस उठ्छ कि मलाई भने मानेन भने चाहिँ होइन। तर माया त आफ्नो बहिनीको जति कसको लागेर, आफ्नो मान्छेको जति भनौँ न, आमा बाउ बहिनी छोरा छोरी आफ्नो बुढो होइन। किन हानेको बोल्दैछु, बक्सिङले हान्ने छातीमा, के बानी होला। ल साथीहरू अहिलेलाई यति नै, अरू भिडियो देखाउँदै गरौँ ल। यहाँ हेर्नु त यस्ता यस्तै, ए एउटाले यताबाट पिटे हान्ने, एउटाले यताबाट पिटे हान्ने, ऊ एउटाले उताबाट बक्सिङ हानिसक्यो लुरेले फेरि। ल ल यति भन्दै सबैजनालाई बाई बाई भन मामु, राम्ररी भन्ने अङ्कल आन्टीलाई। सिगान आइसकेछ नाकमा बाहिर।